प्रोपर भिजन र फाइनेन्सियल ब्याकिङ बिना ल्याएका योजनाहरू कसरी असफल हुन्छन् भन्ने कुरा चाहिँ हामी स्वास्थ्य बिमाको उदाहरणबाट हेर्न सक्छौँ। स्वास्थ्य बिमाको केसमा के भइरहेको छ भन्दा जो सरकारले बोलेको अलिकति सब्सिडाइज गरे हुन्छ, पैसा दिएको हुन्छ, त्यसको लागि छुट्याएको त्यो पैसा सकिसक्यो, अगाडिको वर्षको खर्च पनि हस्पिटल्सहरूलाई चाहिँ पेमेन्ट गर्न सकेका छैन। यो हिसाबले चाहिँ स्वास्थ्य बिमा अब डुब्यो भनेर हामीले न्युजहरू सुनिरहेको छौँ। जसरी कोरोनाको बेलामा चाहिँ इन्सुरेन्सले चाहिँ क्लेम दिएन पछि धेरैजनालाई कोरोना लगाइसकेपछि होइन, त्यसै गरी स्वास्थ्य बिमामा पनि राम्रोसँग स्टडी गरेर इम्प्लिमेन्ट गर्न नसक्दाखेरि चाहिँ जति बजेट हो त्योभन्दा बढी क्लेम भयो भने त तिर्न सक्दैन। त्यस्तै अवस्था आउला जस्तो छ। जो अहिलेको स्वास्थ्य मन्त्री हुनुहुन्छ प्रदीप पौडेल, उहाँले के भन्नुभएको थियो भन्दाखेरि हामीले चाहिँ दायरा बढाएर 5 लाख बनाउँछौँ भन्नुभएको थियो। 5 लाख होइन, अब 1 लाखमै कसरी सस्टेन गर्ने स्वास्थ्य बिमालाई भन्ने ठुलो प्रश्न आइसक्यो। यसले गर्दाखेरि जो मान्छे चाहिँ पोलिसी बनाउने ठाउँमा हुनुहुन्छ उहाँहरूले सोच्नुपर्ने देखियो कि फाइनेन्सियल ब्याकिङ, पैसा कति खर्च हुन सक्छ भन्ने कुरा जानकारी नभइकन यस्तो पोलिसीहरू आउँदाखेरि अब गाह्रो भयो। र अर्को चिज चाहिँ हामीले सामाजिक सुरक्षा कोषको विषयमा भिडियो बनाउँदाखेरि, स्वास्थ्य बिमाको विषयमा भिडियो बनाउँदाखेरि चाहिँ तपाईँहरू के स्योर हुनु भन्दाखेरि हाम्रो देशमा चाहिँ proper long term vision, long term त्यो सोच सायद केही पनि कार्यक्रमहरू हुँदैनन्। त्यही गर्दाखेरि साथीहरूले स्वास्थ्य बिमा डुब्छ कि, सामाजिक सुरक्षा कोषले भोलि पछि क्लेम दिँदैन कि भन्नुहुन्छ, त्यो भरै छैन। हेर्नुहोस्, भर छैन, किन भन्दाखेरि हावामा अडिएको जस्तो देखिन्छ नि त हाम्रो इकोनोमी। सो त्यो कारणले गर्दाखेरि चाहिँ पुरै 100% चाहिँ हामी यो चिजहरूमा चाहिँ कहिले पनि विश्वस्त नहौँ कि मलाई चाहिँ स्वास्थ्य बिमाले सपोर्ट गर्ला, मलाई सामाजिक सुरक्षा कोषले सपोर्ट गर्ला। त्यो 100% स्योर हुने, 100% विश्वस्त हुने आधार चाहिँ केही छैन। मैले डराउन खोजे होइन। अब स्वास्थ्य बिमाकै क्लेम चाहिँ धेरै जसो हस्पिटलहरूले नोटिस निकालेर स्वास्थ्य बिमामा हुँदैन भनेको छ। अब यो पछाडिको कुरा के हो भन्दाखेरि हस्पिटलहरूले मिसयुज गरे स्वास्थ्य बिमालाई, बिरामीहरूले पनि धेरै औषधिहरू लेख्न लगाए, धेरै ल्याब टेस्टहरू गरे, खर्च धेरै गराइदिएर स्वास्थ्य बिमाले बेहोर्न सकेन भन्ने चाहिँ मन्त्रीहरूको कुरा छ, मन्त्रालयको कुरा छ, बोर्डको कुरा छ। तर एटलिस्ट चाहिँ हाम्रो यति खर्च हुन सक्छ भनेर उहाँहरूले प्लान गरेर गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो। गत आर्थिक वर्षको पनि पैसा पेमेन्ट गर्न सकिरहेको छैन, अब अहिले पनि पैसा सकिसक्यो भन्ने कुरा छ। भनिसकेपछि गाह्रो छ अवस्था। हजुरलाई के लाग्छ? Thank you.